तयारी कक्षामा सम्पूर्णलाई स्वागत छ। योभन्दा अगाडिको भिडियोमा चाहिँ हामीले नेपालको भूगोलको असाई र इन्सपेक्टरको तयारी गराउँदैछौँ र असाई र इन्सपेक्टरको तयारीमा हामी नेपालको भूगोलको चाहिँ योभन्दा अगाडिको टपिकहरूमा चाहिँ हामीले अलरेडी नेपालको अवस्थिति, यसको हावापानी र यसको हिम श्रृङ्खला लिएरैसकेको छौँ। अबको यस टपिकमा चाहिँ हामी नेपालको अब नदीनाला, ताल तलैया र वन जङ्गलको बारेमा पढाउनेछौँ। सो अब नदीनाला, ताल तलैया र वन जङ्गलको बारेमा सुरु गरौँ। नेपालको नदीनाला भन्ने बित्तिकै नदीनालाको आधारमा नेपाललाई नै विभाजन गरिएको छ। त्यो चाहिँ तीन प्रकारका, तीन भागमा चाहिँ नेपालको विभाजन छ। नदीनालाको आधारमा नेपालको तीन भागमा विभाजन छ। कुन कुन भन्दा कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेश। कोशी प्रदेश भनेको कञ्चनजङ्घा हिमालदेखि लामटाङ हिमालको प्रभाव क्षेत्रसम्म, यो बुझौँ है, कञ्चनजङ्घा हिमालदेखि लामटाङ हिमालसम्मको प्रभाव क्षेत्र भनेर चाहिँ कोशी प्रदेशलाई बुझिन्छ। अब कञ्चनजङ्घा हिमाल कहाँ छ? रसुवा के अरे ताप्लेजुङमा छ। लाङटाङ हिमाल कहाँ छ? रसुवामा छ। कुन ठाउँदेखि कुन ठाउँ भनेर पनि सोध्न सक्छ, कुन हिमालदेखि कुन हिमाल भनेर पनि सोध्न सक्छ। सो यो चाहिँ हामीमा डिपेन्ड गर्छ कि हामीले कसरी पढेको छौँ भन्ने कुरा। हामीले एउटा चिज पढिसकेपछि अर्को चिज पनि जान्नै पर्ने हुन्छ। यो पढिसकेपछि कुन हिमाल कुन ठाउँमा छ भन्दाखेरि पनि यसको एन्सर पनि पायौँ होइन। सो कञ्चनजङ्घा हिमालदेखि लाङटाङ हिमालसम्मको प्रभाव क्षेत्रलाई चाहिँ कोशी प्रदेश भन्छ। कञ्चनजङ्घा कहाँ छ? ताप्लेजुङमा। लाङटाङ हिमाल कहाँ छ? रसुवामा। अब गण्डकी प्रदेश लाङटाङ हिमालदेखि, अघि लाङटाङ हिमालसम्म थियो, अब लाङटाङ हिमालदेखि धौलागिरी हिमालसम्म। लाङटाङ कहाँ छ त? रसुवामा छ। धौलागिरी कहाँ छ? म्याग्दीमा छ। हो, यो कुरा थाहा हुनु पऱ्यो। कर्णाली प्रदेश धौलागिरी हिमालदेखि व्यास ऋषि हिमालसम्मको प्रभाव क्षेत्र भने धौलागिरी हिमाल कहाँ छ त? म्याग्दीमा छ। व्यास ऋषि हिमाल कहाँ छ त? दार्चुलामा छ। हो, त्यहाँसम्मको प्रभाव क्षेत्रलाई चाहिँ कर्णाली प्रदेश भन्छ। अब नदीनाला तीन प्रदेशमा, यो तीन प्रदेशमा विभाजन छ। यो ठ्याक्कै हेरौँ, यसले ठ्याक्कै बुझिन्छ हामीले अगाडि पढेको कुरा। नदीनाला भयो, तीन प्रदेशमा विभाजन छ। कोशी प्रदेश, सिरियली पढ्नुपर्छ है हामीले पढ्दाखेरि चाहिँ, कोशी, गण्डकी र कर्णाली। कोशी, गण्डकी, कर्णाली, यसरी चाहिँ सिरियली चाहिँ पढ्नुपर्छ हामीले, कोशी, गण्डकी र कर्णाली। कोशी कहाँदेखि कहाँसम्म त? कञ्चनजङ्घा, ताप्लेजुङको कञ्चनजङ्घा, लामटाङको रसुवासम्म, सरी रसुवाको लामटाङसम्म, लामटाङ हिमालसम्म, लाङटाङ हिमालदेखि धौलागिरी हो। यसरी चाहिँ यहाँ मैले एकदम सर्टकटमा बनाएको छु यो नोट्स चाहिँ। सम इम्पोर्टेन्ट इन्फर्मेसन भनेको छ होइन। नेपाल चाहिँ अब सबैले हामी पहिलेबाट पढिरहेकै कुरा हो, विश्वको दोस्रो धनी जलस्रोतको दोस्रो धनी सम्पदा यताउति भनेर पढिरहेको छौँ। हो, यो चाहिँ त्यही हो, जलस्रोतको दृष्टिकोणले विश्वको दोस्रो सम्पन्न मुलुक मानिन्छ, मानिन्छ मात्रै हो कि होइन अझै पनि कन्फ्युज छ। नेपालमा भएको झन्डै 6000 साना ठुला नदीको कुल लम्बाइ कति छ त? 45,000 किलोमिटर छ। 6000 साना ठुला नदीको कुल लम्बाइ 45,000 किलोमिटर छ। हो। तिब्बतमा मूल भएका नदीहरू तामाकोशी, कर्णाली, तमोर, अरुण, सुनकोशी र त्रिशुली। यसलाई चाहिँ हामीले फर्मुला बनाएर पनि पढ्न सक्छौँ। तामाकोशी, तामा, कर्णाली, तामाकोशी, कर्णाली, तमोर, अरुण, सुनकोशी र त्रिशुली, यो नदीहरू चाहिँ तिब्बतको मूल भएर चाहिँ बग्ने नदीहरू हो। एकै नामले दुईतिर बग्ने नदी कुन छ त? राप्ती। एकै नामले दुईतिर बग्ने नदी राप्ती नदी। नेपालको एकमात्र उल्टो दक्षिणबाट उत्तर बग्ने नदी कुन त? कर्मनासा, कर्मनासा है। अब नेपालको एकमात्र उल्टो बग्ने नदी भनेर सोध्यो भने चाहिँ कर्मनासा। उत्तर बहिनी भनेर कर्मनासालाई चिनिन्छ भने उत्तर गङ्गा भनेर चाहिँ कसलाई चिनिन्छ त? सानो भेरीलाई चिनिन्छ। हो, यो पनि थाहा हुनु पर्यो। उत्तर बहिनी भनेर चाहिँ कर्मनासालाई चिनिन्छ भने उत्तर गङ्गा भनेर कसलाई चिनिन्छ त? सानो भेरीलाई चिनिन्छ। अब ओलङचुङ्गुलाको घाटी भएर नेपाल प्रवेश गर्ने एकमात्र नदी। अब ओलङचुङ्गुला घाटी भएर प्रवेश गर्ने भनेपछि अभियसली पनि यो तिब्बतको मूल भएर बग्ने नदी हो भनेपछि अप्सनमा त्यही अनुसार पनि हाम्रो तिब्बतको मूल भएर बग्ने नदी अब यो तामाकोशी, कर्णाली, तमोर, अरुण, सुनकोशी, त्रिशुली त्यो मध्ये एउटा हो भन्ने कुरा थाहा पाउँछ नि त हामीले। हो, यो कुरा चाहिँ याद हुनु पऱ्यो हामीलाई। सो ओलाङचुङ्गुलाको घाटी भएर नेपाल प्रवेश गर्ने एकमात्र नदी तमोर नदी, तमोर नदी।
भारतमा महाकाली नदीलाई सरदा भनिन्छ। महाकालीलाई के भन्छ? सरदा नदी भनिन्छ। मेचीलाई महानन्द र बबाईलाई सरयू भनिन्छ। दुई नदीको सङ्गमलाई दोभान भनिन्छ भने तीन नदीको सङ्गमलाई त्रिवेणी भनिन्छ। कालीगण्डकी नदीलाई चक्र आकार नदी भनिन्छ। यो नदी शालिग्रामको लागि प्रख्यात छ। यो कालीगण्डकी नदी एकदम प्रख्यात भनेको के को लागि छ त? कालीगण्डकी कुन नदीको सहायक नदी हो त? गण्डकी नदीको सहायक नदी हो, सप्तगण्डकीको सहायक नदी हो। यो पनि थाहा हुनुपर्छ हामीलाई। यो नदी कालीगण्डकी चाहिँ एकदम शालिग्रामको लागि प्रख्यात नदी भनेर कुन हो भनेर क्वेसन आउन सक्छ। कालीगण्डकी भनेर भन्नु पर्यो। नेपालका नदीनालाहरूलाई उत्पत्तिको आधारमा तीन भागमा विभाजन गरेको छ। हो, नेपाललाई पनि नदीनालाको आधारमा तीन भागमा विभाजन गरेको छ। नदीनालालाई पनि उत्पत्तिको आधारमा तीन भागमा विभाजन गरिएको छ। कुन कुन भन्दा प्रथम स्तरको नदी, दोस्रो स्तरको नदी र तेस्रो स्तरको नदी। अब प्रथम स्तरको नदी हेर्ने हो भने चाहिँ हिमालय पर्वतबाट उत्पत्ति हुने नदीहरू, हिमालय पर्वतबाट, हिमालबाट चाहिँ उत्पत्ति हुने नदीहरू कुन कुन हो त? सप्तकोशी, सप्तगण्डकी, सप्तकर्णाली र महाकाली भनिन्छ। हामीले खासै महाकालीको बारेमा चाहिँ पढ्दैनौँ, तर यो पनि एउटा हिमालय पर्वतबाटै उत्पत्ति भएर बग्ने नदी हो। सप्तकोशी, सप्तगण्डकी, सप्तकर्णाली र महाकाली चाहिँ थाहा हुनु पर्यो। प्रथम स्तरको नदी प्रचुर मात्रामा विद्युत उत्पादन गर्न सकिने, विद्युत उत्पादनको लागि एकदम उपयुक्त कुन स्तरको नदी हो भनेर सोध्यो भने प्रथम स्तरको नदी। अब दोस्रो स्तरको नदी चाहिँ महाभारत पर्वतबाट उत्पत्ति हुने नदीहरू। उदाहरणको लागि अलिकति फेमस फेमस यो सप्तगण्डकी, सप्तकर्णाली र सप्तकोशी बाहेकका नदीहरू जुन जुन पनि छन् अलिकति फेमस हामीलाई लाग्ने बागमती, कमला, त्रियुगा, कङ्काई, बागगङ्गा, राप्ती, यस्ता मेची, यस्ता अलिकति फेमस फेमस टाइपका नदीहरू हामीले नाम सुनेको सुनेको छौँ जस्तो लाग्यो भने चाहिँ यो दोस्रो स्तरको नदी हो। कहाँबाट चाहिँ यसको उत्पत्ति हुने हो त? महाभारत पर्वतबाट यसको उत्पत्ति हुने हो। यो नदी चाहिँ के को लागि प्रख्यात छ, के को लागि एकदम प्रयोजनमा लाइन्छ भन्दाखेरि, के को लागि प्रयोग गरिन्छ भन्दा सिँचाइको लागि, इरिगेसन, सिँचाइको लागि उपयोग गरिन्छ। तेस्रो स्तरको नदी चुरे पर्वतबाट उत्पत्ति हुने नदीहरू। चुरे पर्वतबाट उत्पत्ति हुने नदीहरू भनेको चाहिँ यो चाहिँ छहरे खोला पनि भन्छ यसलाई, किनभने खहरे खोला, खहरे खोला चाहिँ किन भन्छ भन्दा वर्षायाममा चाहिँ यसमा पानी पर्याप्त मात्रामा हुन्छ। अब वर्षायाम गइसकेपछि चाहिँ हिउँदतिर चाहिँ पुरै सुक्खा नै पर्ने हो। अहिलेको हेर्ने हो भने यो कुनै पनि नदीहरू सबै सुकेरै बसिरहेको होला। सो चुरे पर्वतबाट उत्पत्ति हुने नदीहरू रतुवा, तिलावे, सिर्सिया, मनुसमारा, हृदयनाथ, यो फेमस नभएको नदीहरू हुन्छ नि, यो के अरे हाम्रो बारा जिल्लाको दुधौरा, यस्ता नदीहरू चाहिँ खहरे खोला भन्छ अथवा तेस्रो स्तरको नदीहरू हो। यो नदी चाहिँ कहाँबाट उत्पत्ति हुन्छ? चुरे पर्वतबाट। अब बुझौँ है, तेस्रो स्तरको नदी चुरे पर्वतबाट उत्पत्ति हुन्छ, दोस्रो स्तरको नदी महाभारत पर्वतबाट यसको उत्पत्ति हुन्छ र पहिलो स्तरको नदी हिमालय पर्वतबाट यसको उत्पत्ति हुन्छ। हो, यति कुरा थाहा हुनु पर्यो हामीलाई। अब यसमा चाहिँ अब मैले विभाजन गरेको छु। प्रथम स्तरको नदीहरू सम्बन्धी थप जानकारी भनेको छु। प्रथम स्तरको नदीहरूको चाहिँ कसरी पढ्ने भन्ने कुरा, यसको सहायक नदी हामीलाई जान्नुपर्ने हुन्छ है। प्रथम स्तरको नदीहरू कोशी, गण्डकी र कर्णाली हो। गण्डकीलाई चाहिँ नारायणी पनि भनिन्छ। र यसको सहायक नदीहरू कुन कुन हो भनेर हामीलाई थाहा हुनु पर्यो। कुल लम्बाइ कति छ, बहाव क्षेत्र, फ्लो क्यापासिटी कति छ, विद्युत क्षमता, electricity capacity, electricity generation capacity कति छ, सिंचित कति चाहिँ यसले ओगटेको छ, यसको अन्य कुराहरू, यसको विशेषता, ठुलो नदी कुन हो, सानो नदी, यसमा चाहिँ यसको के अरे सहायक नदीहरूमध्ये ठुलो नदी कुन हो, सानो नदी कुन हो र लामो नदी कुन हो, हो यो कुराहरू चाहिँ हामीले थाहा पाउनुपर्ने हुन्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ यसको म अलिकति डिटेलमा भन्न गइरहेको छु। अलिकति जुम गरौँ है त, धेरै नै जुम भयो क्या। ओके, कोशी नदीको सहायक नदीहरू कुन हो भन्यो भने तमोर, अरुण, दुधकोशी, लिखु, तामाकोशी, सुनकोशी र इन्द्रावती। यो चाहिँ पूर्वदेखि पश्चिमसम्मको छ है। अब कसरी याद गर्ने त? मैले यहाँ फर्मुला लेखेको छु। कोशी नदीको याद गर्ने, तिम्रो अरू दुध तामा सुन लिउ न इन्द्रावती। तिम्रो भनेको तमुर, अरू भनेको अरुण, दुध दुधकोशी, तामा तामाकोशी, सुन सुनकोशी, ली लिखु र इन्द्रावती भयो। तिम्रो अरू दुध तामा सुन ल्याउन इन्द्रावती भनेर चाहिँ याद गर्ने। अब गण्डकीको कुन कुन छ त? त्रिशुली, बुढी गण्डकी, दरौदी, मर्स्याङदी, मादी, सेती गण्डकी, काली गण्डकी हो। काली गण्डकी के को लागि प्रख्यात छ? शालिग्रामको लागि प्रख्यात छ। यो थाहा हुनु पर्यो हामीलाई। यसलाई याद गर्ने कसरी? त्रिशुलीमा बुढी माछा मार्न गएकी डराउँदै कालो सेतो भएर आई। त्रिशुलीमा बुढी माछा मार्न गएकी डराउँदै कालो सेतो भएर आई। अब हेरौँ है त, त्रिशुली त्रिशुलीमा भयो, बबाट के छ त? बुढी गण्डकी, त्यसपछि म मर्स्याङदी, अनि मा माछा हो, अब मार्न, म भनेको मर्स्याङदी, त्यसपछि मादी, त्यसपछि ग गण्डकी, गबाट कुनै पनि छैन। त्यसपछि चाहिँ हाम्रो अब दरौदी भनेको दरौदी भयो, कालो गण्डकी र सेतो गण्डकी भयो, काली गण्डकी र सेती गण्डकी भयो। हो, यति चाहिँ भयो। ल, कतिवटा भयो त? 1 2 3 4 5 6 7, ठ्याक्कै 7वटा भयो नि। त्रिशुली, बुढी गण्डकी, मबाट मर्स्याङदी, माबाट मादी, गबाट छैन, दबाट दरौदी, काली गण्डकी र सेती गण्डकी हो। यति भयो। ठ्याक्कै सहायक नदीहरू पनि थाहा भयो। अब कर्णालीको हेरौँ है त। कर्णालीको कुन कुन छ त? सानो भेरी, ठुलो भेरी, मुगु कर्णाली, तिला। अब हेरौँ, सानो भेरी, ठुलो भेरी, सानो भेरी, ठुलो भेरी, मुगु कर्णाली, अर्को हुम्ला कर्णाली छ, अर्को तिला छ, बुढीगङ्गा र सेतीगङ्गा छ। यो थाहा हुनु पऱ्यो कसरी भन्दा सानो ठुलो भारी भनेको सानो भेरी ठुलो भेरी सक्यो। सानो ठुलो भारी, यसलाई अलिकति मेट्छु म, I think disturb भयो यसले चाहिँ। ओके, सानो ठुलो भारी भनेको सानो भेरी र ठुलो भेरी यसमा आयो। बुढीगङ्गा यहाँनिर बुढीगङ्गा, सानो ठुलो भारी त भनेको सानो भेरी र ठुलो भेरी आयो यसमा। बुढी भनेको बुढीगङ्गा। मु यहाँनिर के छ भनेको मुक्का, मुक्का हान्दै हुक्का तान्दै, हान्दैको केही पनि छैन है। मुक्का भनेको मुगु कर्णाली, हुक्का भनेको हुम्ला कर्णाली हो। थाहा हुनु पऱ्यो यसरी हामीलाई चाहिँ कसरी याद गर्ने, ठ्याक्कै यसरी। मुगु कर्णाली, अर्को आयो हाम्रो हुक्का हुम्ला कर्णाली, त्यसपछि बुढीगङ्गा त आइसक्यो। सानो भेरी, सानो भेरी, ठुलो भेरी नै आइसक्यो। सानो सानो ठुलो भारी, भारी त यो यहाँ हेर्नु, सानो ठुलो भारी त बुढीले मुक्का हान्दै हुक्का तान्दै तिलसित बोकिदिन्छ। तिल भनेको तिल भइगयो, सित भनेको सेती गण्डकी यहाँ छ, सेती गङ्गा छ यहाँनिर हो। सेती गण्डकी त गण्डकीको भयो नि त, अब सेती त यता सेती गङ्गा हो। अब बोकिदिन्छ, बोकिदिन्छको केही पनि छैन, तिलसित बोकिदिन्छ होइन। बुढी गङ्गा यहाँ आइसक्यो। यी सानो भेरी ठुलो भेरी ठ्याक्कै 7वटा पुगेको भएन। यसरी चाहिँ थाहा हुनु पऱ्यो हामीलाई। सानो ठुलो भारी त बुढीले सानो ठुलो भारी त बुढीले मुक्का हान्दै हुक्का तान्दै तिलसित बोकिदिन्छ भनेको यस्ता सानो ठुलो भारी त हाम्रो बुढीले कस्तो बोक्छ बोक्छ होइन, त्यही भन्न खोजेको। नेपालको विभिन्न नदीको उद्गम स्थल हो, यो एकदम इम्पोर्टेन्ट कुरा हो। विभिन्न नदी एकदम मैले यो फेमस फेमस नदीहरू लिएर आएको छु, अलिकति जुम आउट गरौँ। यसरी छ नि, मैले यहाँ छुट्याएको छु अरू पनि। यो कोशी प्रदेशको, कोशी प्रदेश भने कोशी नदीको चाहिँ कुल लम्बाइ कति छ भन्दा 720 किलोमिटर। त्यही भएर सबभन्दा ठुलो नदी कुन हो भन्यो भने कोशी नदी। नेपालको सबैभन्दा ठुलो नदी कुन हो? कोशी नदी, 720 किलोमिटर छ। गण्डकी नदी चाहिँ 338 किलोमिटर चाहिँ हाम्रो गण्डकी नदी छ। त्यसलाई नारायणी पनि भनिन्छ। यो चाहिँ गहिरो नदी, नेपालको सबैभन्दा गहिरो नदी कुन हो? गण्डकी अथवा नारायणी। अब कर्णाली, नेपालको सबैभन्दा लामो नदी कुन हो भन्यो भने चाहिँ कर्णाली, 507 किलोमिटर। अब यो 720, यो 500, यो कसरी लामो र ठुलो यो कसरी भयो भन्दाखेरि यो नेपालको कुरा गरेर छौँ है। नेपालमा चाहिँ सबभन्दा लामो नदी, किनकि यो इन्डियाको नि पार्ट छ यसमा, त्यही भएर चाहिँ यसमा इन्डियामा बग्ने पनि जोडिने भएको भएर चाहिँ त्यसरी लामो नभएको हो। 720 किलोमिटर कुन छ? कोशी। 507 किलोमिटर कर्णाली र 338 किलोमिटर गण्डकी। अब नेपालको सबैभन्दा ठुलो नदी कुन हो भन्दा कोशी नदी, गहिरो नदी गण्डकी र लामो नदी कर्णाली। लामो कर्णाली, गहिरो गण्डकी, ठुलो कोशी, यसरी थाहा हुनु पर्यो। यसको बहाव क्षेत्र पनि थाहा हुनु पर्यो। क्युबिक मिटरमा हुन्छ, क्युबिक मिटर पर सेकेन्डमा हुन्छ। हेरौँ, यो बहाव क्षमता चाहिँ 1564 घनमिटर पर सेकेन्ड छ। अनि गण्डकीको 1713, 1316 हो। यो कुरा चाहिँ हामीलाई कण्ठै हुनुपर्छ है, किनकि सोधेको छ योभन्दा अगाडि पनि। विद्युत क्षमता कति छ? यो चाहिँ सजिलो छ, 22,000 मेगावाट, 21,000 मेगावाट र 32,000 मेगावाट। 22,000 सुरुमा कोशीको कति 22, त्यसपछि घट्छ गण्डकीको, गहिरो छ तर ठुलो छैन नि त, त्यही भएर घट्छ 21,000 मेगावाट। अब लामो नदीको अलिक बेसी होला, 32,000 मेगावाट हो। यसरी हामीलाई थाहा हुनु पऱ्यो, 32,000 मेगावाट। सिँचाइ क्षेत्र कति ओगटेको छ त? 33,000 वर्ग किलोमिटर चाहिँ कोशीले ओगटेको छ, 26,000 वर्ग किलोमिटर चाहिँ गण्डकीले र 39,000 49,000 वर्ग किलोमिटर चाहिँ यो कर्णालीले ओगटेको छ। अन्य कौशिक ऋषिको नामबाट नामाकरण भएको, कोशी कसको नामबाट नामाकरण भएको त? कौशिक ऋषिको नामबाट नामाकरण भएको। गण्डकी नदी र नारायणी नदी एकै हुन् हो, यो थाहा हुनुभयो। मैले तपाईँलाई भने गण्डकी नदी र नारायणी नदी एकै हुन्, यो हामीलाई एकदम इम्पोर्टेन्ट कुरा हो। गण्डकी नदी र नारायणी नदीमा हामी कन्फ्युज पनि हुन सक्छौँ बेला बेलामा। अब कर्णालीको कुरा गर्दाखेरि चाहिँ डल्फिन माछाको लागि प्रख्यात नदी कर्णाली। डल्फिन माछाको लागि प्रख्यात नदी कुन हो भन्दाखेरि चाहिँ कर्णाली। डल्फिन माछाको लागि प्रख्यात नदी पहिलोपल्ट कहिले देखेको थियो? 2038 सालमा देखा परेको थियो पहिलोचोटि चाहिँ 2038 सालमा। विशेषता के छ भन्दा भारतमा कोशी नदीलाई दामोदर नदी भनिन्छ। अघि नै पढेको हामीले, पढ्यो कि पढेन पनि? सायद पढेन होला। काली हामीले के को चाहिँ पढेको थियो? सरी, भारतमा महाकाली नदीलाई सरदा, मेचीलाई महानन्दा र बबाईलाई चाहिँ सरयु भनेको थियो। त्यो पढेन छ हामीले। भारतमा कोशी नदीलाई दामोदर र बिहारको दुःख पनि भनिन्छ। इङ्ग्लिसमा चाहिँ which river is known as the sorrow of Bihar भनेर सोध्न सक्छ। बिहारको दुःख भनेर कुन नदीलाई चिनिन्छ भन्दाखेरि कोशी नदीलाई। किन भन्दाखेरि यो बर्खाको मौसममा कोशी नदीले गर्दा त्यहाँ ठुलो बाढी पहिरो भन्दा नि बाढी गएर चाहिँ धेरै क्षति हुन्छ। अब बालुवा बोक्न सक्ने क्षमता चाहिँ विश्वको दोस्रो ठुलो नदी भनेपछि नेपालको त पहिलो नदी नै होला। बालुवा बहाव क्षमता भएको चाहिँ यो विश्वको दोस्रो ठुलो नदी हो। कुन नदी त? कोशी नदी हो। यो थाहा हुनु पर्यो। बिहारको दुःख भनेर कसलाई चिनिन्छ? कोशीलाई। यसलाई इन्डियामा के भनिन्छ त? दामोदर भनिन्छ। र बालुवा बहाव क्षमता चाहिँ विश्वको दोस्रो ठुलो नदी हो। अब हामी गण्डकीतिर आउँ है त। गण्डकी नदी चाहिँ शालिग्रामको लागि प्रख्यात छ। गण्डकी नदीको पनि काली गण्डकी, गण्डकी नदीको काली गण्डकी चाहिँ के को लागि प्रख्यात छ त? शालिग्रामको लागि प्रख्यात छ। अनि भारतमा यसको नाम गण्डक हो। भारतमा यसको नाम के छ? गण्डक। अब गण्डकीलाई भारतमा गण्डक भनिन्छ। कर्णालीले के भन्छ त भारतमा? घाघरा, घाघरा घाघरा तेरा घाघरा घाघरा तेरा। कर्णाली चाहिँ घाघरा। ओके, त्यसपछि ठुलो नदी, कोशीको ठुलो नदी र सानो नदी अरुण र लिखु। अरुण ठुलो नदी अरुण, सानो नदी लिखु। यसमा पनि गोलो लगाइदिउँ है त, अरुण र लिखु हो। यो सानो नदी अरुण, ठुलो नदी लिखु, सानो नदी अरुण, ठुलो नदी लिखु, अनि लामो नदी पनि अरुण। अब गण्डकीको सानो नदी काली गण्डकी र त्रिशुली। ठुलो सानो चाहिँ सरी ठुलो नदी चाहिँ काली गण्डकी, ठुलो नदी काली गण्डकी। काली गण्डकीलाई अब गोलो लगाइदिउँ यहाँ, कालो भनेको काली, काली गण्डकी, यो चाहिँ ठुलो बिग। अनि अर्को चाहिँ हाम्रो कुन छ सानो नदी चाहिँ त्रिशुली, त्रिशुली हो। यहाँ चाहिँ सानो नदी त्रिशुली, त्रिशुली अलि सानै छ, काली गण्डकी अलिक ठुलो छ हो। त्यसपछि लामो नदी मर्स्याङदी, लामो नदी कुन हो? मर्स्याङदी। त्यसपछि अब कर्णालीको हुम्ला कर्णाली र तिला, ठुलो चाहिँ हुम्ला कर्णाली, सानो तिला र लामो चाहिँ हुम्ला कर्णाली, ठुलो र लामो एउटै छ। हेरौँ है, यहाँ पनि अरुण अरुण, कोशीको पनि ठुलो अरुण, लामो पनि अरुण, अनि कर्णालीको पनि ठुलो हुम्ला कर्णाली, लामो पनि हुम्ला कर्णाली। यसमा फेरि गण्डकीको फरक छ, गण्डकीको ठुलो काली गण्डकी र सानो लामो चाहिँ मर्स्याङदी। यसरी थाहा हुनु पर्यो हामीलाई चाहिँ। नेपालको विभिन्न नदीको उद्गम स्थल। दुधकोशी कहाँबाट आउँछ? दुधकुण्डबाट। हो, यो याद गर्नै पर्छ हामीले। दुधकोशी कहाँबाट बग्छ? दुधकोशी कहाँबाट? दुधकुण्डबाट। इन्द्रावती कहाँबाट? इन्द्रावती खोला कहाँबाट भन्दा जुगल हिमालको 5 पोखरी दह हामीले जुन थाहा छ। अब अर्को क्वेसन यसबाट हामीले अर्को एन्सर पनि पायौँ। 5 पोखरी दह कुन हिमालको काखमा छ त? जुगल हिमालको काखमा छ। हो, यसरी थाहा भयो क्या। एउटा क्वेसनबाट अर्को एउटा एन्सर पढिरहेछौँ हामी, त्यसबाट अर्को क्वेसन पनि बन्न सक्छ। हो, यसरी पढ्नु पर्यो। इन्द्रावती जुगल हिमालबाट, जुगल हिमालको 5 पोखरी दहबाट चाहिँ उत्पत्ति हुन्छ। लिखु रोलिङ हिमशृङ्खला, रोलिङ हिमशृङ्खला लिखु। तमोर कुम्भकर्ण हिमाल, तमोर कुन नदी कुन हिमशृङ्खलाबाट उत्पत्ति हुन्छ त? कुन हिमालबाट? कुम्भकर्ण। कालीगण्डकी मुस्ताङ लेक, मुस्ताङ लेकबाट चाहिँ कालीगण्डकी उत्पत्ति हुन्छ। बुढी गण्डकी गणेश हिमाल, सेती सैपाल हिमाल मादी, सेती यो सेती गण्डकी र सेती यो फरक छ, सेती गङ्गा कुन चाहिँ कुन हो म पनि कन्फ्युज भएँ। अन्नपूर्ण हिमाल छ। मर्स्याङदी मनासुनु हिमाल, मुक्तिनाथ हिमाल जे भने नि हुन्छ। मर्स्याङदी दुइटै हिमालबाट चाहिँ उत्पत्ति हुने हो। दरौदी चाहिँ बुद्ध हिमाल, त्रिशुली गोसाइकुण्ड, यो त सबैलाई नै थाहा होला। त्रिशुली, त्रिशुली कुन नदीबाट त भन्दा गोसाइकुण्ड, म्याक्सिममलाई थाहा भएको एन्सर हो है त्यो चाहिँ। मेची लालीखर्क, मुगु कर्णाली लद्दाख हिमाल, बुढीगङ्गा जगदुल्ला ताल, जगदुल्ला ताल भने बागमती बागदारा, सानोभेरी धोरपाटन, धौलागिरी हिमालको चाहिँ धोरपाटनबाट, ठुलो भेरी चाहिँ क्यान्जिरोवा हिमाल, विष्णुमती हो सपना तीर्थ, यसरी नै महाकाली नदी अपि हिमाल, कमल सिन्धुलीगढी, अनि यो भुर्मुख भनेको चाहिँ गौमुखी हो। यो यिनीहरू चाहिँ एकचोटि सरर हेरेर एकचोटि लेखेर स्क्रिनसट लिनुहुन्छ भने लिनु, नोट बनाउनुहुन्छ भने बनाउनु, अथवा नोट चाहिन्छ भने मलाई म्यासेज गर्नु, म पठाइदिन्छु। सो त्यसको लागि चाहिँ चिन्ता छैन। अब आएर चाहिँ हाम्रो ताल तथा पोखरी भिडियो अलरेडी ओके, यो पनि भ्याइन्छ जस्तो लाग्यो मलाई। ठिक छ। ताल तथा पोखरी, सात तालको जिल्ला भनेर कुनलाई चिनिन्छ? कास्कीलाई। सात पोखरीको जिल्ला काठमाडौँ। सात कुण्ड अथवा 9 कुण्ड पनि हुन्छ है, यस्तो रसुवामा 9वटा कुण्ड छ, तर सात कुण्डको जिल्ला भनेर चाहिँ रसुवालाई चिनिन्छ। कुण्डै कुण्डको जिल्ला भनेको रसुवा नै हो। पोखरीको सहर भनेर चाहिँ जनकपुरलाई चिनिन्छ। आकार अनुसार तालहरू, वाइ आकारको ताल सेपोक्सिन्डो, ठ्याक्क वाइ आकारको छ। गुलेली आकार पनि भनेर सोध्न सक्छ, अङ्ग्रेजी अक्षरको वाइ आकारको ताल भनेर सोध्न सक्छ, कि त गुलेली आकारको ताल कुन चाहिँ ताल छ भनेर सोध्न सक्छ। सेफोक्सिन्डो ताल कहाँ छ त? डोल्पा हो। यसरी नै थाहा भयो। अब सेफोक्सिन्डो कहाँ छ? डोल्पामा छ। यसरी नै ख्याल गरौँ न हामी, होइन? अब कचौरा आकारको ताल रारा महेन्द्र ताल। महेन्द्र ताल कहिले नामाकरण भएको यसको? 2020 12 को महिना 13 गते। रारा कचौरोको आकारमा छ, कचौरो ठ्याक्कै ठ्याक्कै हामीले कचौरो देख्छौँ नि, त्यस्तै आकारमा छ। आँखाको आधारमा आँखा आकारमा ताल चर्म सरोवर, चर्म सरोवर ताल भन्छ, यो चाहिँ बझाङ जिल्लामा छ। हातको हत्केलाको आकारमा ताल, ठ्याक्कै हातको हत्केला घोडाघोडी ताल कहाँ छ त? कैलालीमा छ। घोडाघोडी ताल कहाँ छ भनेर सोध्न सक्छ, कैलाली। चर्म सरोवर ताल कहाँ छ भनेर सोध्न सक्छ, बझाङमा छ। जुत्ता खुट्टाको आकारको ताल कुन हो त? झिलिमिली ताल। कहाँ छ त झिलिमिली? एकदम झिलिमिली कञ्चनपुर। श्रीपेच आकारको ताज, श्रीपेच कहाँ हुन्छ त? श्रीपेच कहाँ लगाइन्छ? टाउकोमा लगाइन्छ, शिरमा लगाइन्छ, त्यही भएर सबभन्दा उच्च भागमा लगाइन्छ। सबभन्दा विश्वकै सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो? तिलिचो ताल। कहाँ छ त? मनाङमा छ, फक्चे हिमालको काखमा छ। हो, धेरै क्वेसनको एन्सर पनि यसैमा लुकिसक्यो है। तिलिचो ताल कहाँ छ? मनाङमा छ। कुन हिमालको काखमा छ? फक्चे हिमालको काखमा छ। हो, यसरी चाहिँ एउटा क्वेसन पढ्दा अरू क्वेसनहरूको एन्सर पनि थाहा पाइरहेछौँ है हामीले। राइफलको आकारको ताल, राइफलको आकारको ताल इन्द्र सरोवर कहाँ छ त? मकवानपुरमा छ। इन्द्र सरोवर ताल, यो अब एउटा कुरा ख्याल राखौँ, राइफल आकारको ताल भनेर इन्द्र सरोवर ताल कहाँ छ? मकवानपुरमा छ। यो इन्द्र सरोवर ताल चाहिँ मानव निर्मित सबैभन्दा ठुलो ताल हो है। नेपालको सबैभन्दा ठुलो चाहिँ मानव निर्मित ताल हो। यो किन बनाइयो भन्दाखेरि कुलेखानी ड्याम बनाउँदाखेरि चाहिँ, जलविद्युतको बाँध बनाउँदाखेरि चाहिँ यो ताल बनेको हो। त्यही भएर यसलाई मानव निर्मित सबैभन्दा ठुलो ताल भन्छ नेपालको। अब यो चाहिँ केही फर्मुलाहरू छ। बैदम तालको अर्को नाम के हो भन्दा फेवा ताल हो, यो कास्कीमा छ, यो यति याद गर्नु पऱ्यो। बैदम तालको अर्को नाम के हो, यो म जस्ट नोटमा राख्दै। बैदम तालको अर्को नाम के हो? फेवा ताल। अब पाल्पामा कुन कुन नदीहरू छ भन्दाखेरि पाल्पाको नन्दन दाईले सत्यवती ताल सुकाइदियो। हो, यहाँ पाल्पामा कुन कुन छ त? नन्दन ताल छ, अब त्यसपछि सत्यवती ताल छ, सुके ताल छ। हो, यसरी चाहिँ ठ्याक्कै थाहा भयो। बागलुङको रुद्रेले जलापासँग गाजा खायो, बागलुङको थाहा भयो यसरी। सिन्धुपाल्चोकको सिप्पाले 5 तारा खसाई, पाँच तारा खसेको भयो। रसुवा पुगी रसुवाको, अब रसुवा पुगी तातो पानी खाँदै, तातो पानी ताल, त्यसरी तातो पानी कुण्ड त्यस्तो हुन्छ क्या। काठमाडौँको रानीको नाग गहना लगाई शेषनारायण भेट्न कटुवाल दाईसँग टौडाहा र बालाजु गयो। यो चाहिँ एकदम म यसलाई सम्झिने सबै नदीहरू के अरे तालहरूलाई सम्झिने फर्मुला लिएर चाहिँ अर्को भिडियो पनि बनाउँछु। अहिलेको लागि चाहिँ जस्ट कुन ताल कहाँ छ भनेर जस्ट हामीले चाहिँ हेरौँ है। कुन कुण्ड कहाँ भन्छ है त। यसमा चाहिँ कुण्ड र ताल एउटै हो, त्यही पनि मैले यसमा छुट्टै छुट्टै राखेको छु। ज्ञानकुण्ड कहाँ छ? धनुषामा छ। शान्तिकुण्ड कास्कीमा छ, एकदम पिस, त्यही भएर मान्छे जान्छन्। गङ्गा जमुना कुण्ड कहाँ छ त? धादिङमा छ। अब धेरै गोसाई कुण्ड, गणेश कुण्ड, भैरव कुण्ड, नाग कुण्ड रसुवामा, टोटल 7वटा कुण्ड छ। त म जम्मा 4वटा राखेको छु, 1 2 3 4। गोसाई कुण्ड, गणेश कुण्ड, भैरव कुण्ड, नाग कुण्ड रसुवामा छ। दुध कुण्ड कहाँ छ त? सोलुखुम्बुमा छ दुध कुण्ड, दुध जस्तै सेतो छ। दामोदर कुण्ड मुस्ताङ, दामोदर हिमालकोबाट ठ्याक्कै। नरद कुण्ड, नारद कुण्ड गोर्खामा छ। पापकुण्ड मुगुमा छ। अब कास्कीको फेवा, रूपा, बेगनास मैदान, मैदी, बडुवा, स्यार्खु, खास्टे, यो थाहा हुनु पऱ्यो। पाल्पाको सुकेताल, नन्दन ताल, सत्यवती ताल। पाल्पाको सुके दाइले होइन, पाल्पाको नन्दन दाइले यहाँनिर पाल्पाको नन्दन दाइले सत्यवती ताल सुकाइदिए भनेपछि आएन त। पाल्पाको नन्दन दाइले सत्यवती ताल सुकाइदिए, सुके, सक्यो। सिन्धुपाल्चोक तारा खसेको पोखरी, शिवा पोखरी। अब यहाँ के छ त? मैले के भनेको थिएँ अघि नै यहाँनिर? सिन्धुपाल्चोकको सिपाले 5 तारा खसाई, ठ्याक्कै आएन त यहाँ। सिन्धुपाल्चोकको सिपाले 5 तारा खसाई सक्यो। अनि म्याग्दीको तातो पानी खाँदा भाले बास्यो, त्यही छ होला। सिन्धुपाल्चोकको सिपाले 5 तारा खसाई रसुवा पुगी तातो पानी खाँदा भाले बास्यो, भाले बासेको ताल। नाम के हो, कसरी भयो छोडिदिउँ, हामीले पढ्नुपर्ने त्यही मात्रै। सङ्खुवासभा, भोजपुर, इलाम, यसरी नै धेरै छ। यो चाहिँ सरर आफैले नै फर्मुलाहरू बनाएर टक्क पढ्नुपर्ने हुन्छ। त्यो फर्मुला आफैले बनाउँदा अझै मजाले याद हुन्छ, किनकि यसमा मेहनत देखिन्छ, आफ्नो मेहनत हुन्छ, आफूले बनाएको फर्मुला आफूलाई याद पनि हुन्छ। सो म चाहिँ तपाईँहरूलाई के सजेस्ट गर्छु भन्दा यी तालहरूको नाम टक्क लेख्ने कपीमा, त्यसपछि अगाडिको अगाडिको अक्षरबाट चाहिँ केही जस्तै माई, माई भनिसकेपछि हामी माईबाट केही बनाउन मिल्यो नि त। माई, हाँस, लक्ष्मी। माई भनेको आमा, हाम्रो तराईतिर माई भनिन्छ। माईले लक्ष्मीसँग हाँस पकाएर खाइन्, ल सक्यो नि त। इलाममा माईले लक्ष्मीसँग हाँस पकाएर खाइन् भनेपछि सबै आयो। इलाममा भनिसकेपछि इलामको माईले माई पोखरी, लक्ष्मीसँग लक्ष्मी पोखरी, हाँस भनेको हाँस पोखरी, यसरी ठ्याक्कै फर्मुला आफैले बनाउने के हो। त्यसरी गऱ्यो भने चाहिँ आफूलाई सजिलो हुन्छ। ल यसरी यहाँनिर अरू पनि छ है। बुलबुले ताल कहाँ छ, बुलबुले ताल कहाँ छ भनेर सोध्न सक्छ। सुर्खेतमा, कञ्चनपुरको झिलिमिली ताल, बन्दा ताल, बेदको ताल हो। यसरी चाहिँ हामीले थाहा हुनु पऱ्यो झिलिमिली ताल कहाँ छ, कञ्चनपुरमा। नेपालको सर्वाधिक ठुलो ताल रारा। नेपालको सर्वाधिक ठुलो ताल रारा कुन जिल्लामा छ? मुगु जिल्लामा छ। यसको चाहिँ 2020 चैत्र 13 गते महेन्द्र ताल नामाकरण गरिएको थियो। यसको कुल लम्बाइ 5 किलोमिटर छ, चौडाइ 1.5 किलोमिटर र गहिराई 16167 ठ्याक्कै मिटर चाहिँ गहिरो छ, मिटरमा चाहिँ गहिरो छ है। फेरि यसबाट निस्केको खोलालाई खट्याङ खोला, यसबाट निस्केको खोलालाई खट्याङ खोला भनिन्छ। नेपालको सर्वाधिक गहिरो ताल, सबभन्दा गहिरो कुन छ त? सेफोक्सिन्डो। कहाँ छ? डोल्पा, डोल्पा जिल्लामा छ। यो ताललाई रिग्मो ताल अथवा निर्जीव ताल पनि भनिन्छ, रिग्मो ताल अथवा निर्जीव ताल पनि भनिन्छ। समुद्र सतहबाट चाहिँ अब 3613 मिटर माथि अवस्थित छ। यो समुद्र सतहबाट 2990 मिटर माथि रहेको छ भनेको छ। अब सर्वाधिक स्थानमा माछा पाइने विश्वको एक मात्र ताल, सर्वोच्च स्थानमा माछा पाइने विश्वको एक मात्र ताल। यति उचाइमा यो तालभित्र कुनै पनि जीवित प्राणी नपाएको भएकाले यस्ता यस्तै कुराहरू छ। यस सब हेर्नु। विश्वको सर्वाधिक उचाइमा रहेको ताल भनेको तिलिचो, विश्वकै सर्वाधिक उचाइमा। अब नेपालको सर्वाधिक उचाइमा रहेको ताल भन्यो भने तिलिचो, विश्वको सर्वाधिक उचाइमा रहेको ताल भन्यो भने तिलिचो। कहाँ छ त? मनाङमा छ। लम्बाइ 4 किलोमिटर, चौडाइ 1.2 किलोमिटर र गहिराइ 200 मिटर। यो समुद्र सतहबाट 4919 मिटर चाहिँ उचाइमा रहेको छ, 4919 मिटर उचाइमा। अब वन जङ्गलको चाहिँ एकदम छोटो छ, म यसमा नि सकाइदिइहाल्छु। अब हामीले वन जङ्गल, हामीले योभन्दा अगाडि चाहिँ हावापानी पढेको छौँ। हावापानी याद छ भने चाहिँ यो लगभग याद हुन्छ हामीलाई। सो त्यही अब नेपालको चाहिँ अब काहीँ मोटो काहीँ पातलो, त्यस कारणले गर्दाखेरि अब काहीँ तराई काहीँ पहाड काहीँ हिमाल गर्दाखेरि चाहिँ 5 प्रकारको चाहिँ हामीले वन जङ्गल पाउँछौँ। त्यो 5 प्रकारको वन जङ्गलमा पनि उचाइ फरक फरक, उचाइमा फरक फरक वन जङ्गल छ। अब कुन कुन भन्दा उष्ण के हो सदाबहार वन जङ्गल, उष्ण मरुस्थलीय सदाबहार वन जङ्गल, 2 समशीतोष्ण पातझर जङ्गल र समशीतोष्ण कोरधारी जङ्गल, अनि लेकाली वनस्पति टुन्ड्रा वनस्पति भन्छ। अनि वन जङ्गलको चाहिँ अलिअलि इन्फर्मेसनहरू छ। यो चाहिँ म अब आउने भिडियोमा चाहिँ लिएर आउँछु, किनकि अलरेडी कति भइसक्यो, 33 भइसक्यो, एकदम भिडियो लामो भइसकेको छ होइन, तपाईँहरूलाई पनि झ्याउ लाग्न सक्छ। योभन्दा अर्को भिडियोमा चाहिँ म वन जङ्गलको बारेमा चाहिँ जस्ट धेरै लामो भए 10-15 मिनटको भिडियो हुन्छ होला, त्यो चाहिँ तपाईँहरूले हेर्नु। अहिलेको लागि चाहिँ बाई बाई। अब यसपछि वन जङ्गल, वन जङ्गलपछि चाहिँ विश्वको भूगोल, विश्वको भूगोलपछि नेपालको इतिहास, यसरी नै असाई र इन्सपेक्टरको चाहिँ म डिटेलमा वान बाई वान चाहिँ सिलेबस चाहिँ कभर गर्नेछु। सो तपाईँहरू चाहिँ यो च्यानललाई सब्सक्राइब गरेर, लाइक गरेर, कमेन्ट गरेर मेरो हौसला बढाइदिन सक्नुहुन्छ र यसरी नै म भिडियो चाहिँ ल्याउनेछु। धन्यवाद।